चाहिँ हामी दोस्रो थेसलोनिकी 2:5बाट हामी हेर्नेछौँ आज चाहिँ है। अनि आज चाहिँ हामी 5 पदबाट हामी हेर्नेछौँ। यसरी लेखिएको छ यहाँ 5 पदमा, तिमीहरूसँग रहँदाखेरि मैले तिमीहरूलाई यी कुराहरू बताएको थिएँ, के तिमीहरूलाई सम्झना छैन भनेको छ यहाँ पावलले है। अब यहाँ जति पनि कुराहरूको विषयमा पावलले यहाँ बेली विस्तार गर्दैछ, यहाँ बताउँदैछ, सिकाउँदैछ, उत्तर जवाफहरू दिँदैछ, यो विषयको बारेमा पावलले पहिले नै बताइसकेको थियो थेसलोनिकीको मण्डलीहरूलाई, किनभने यो अति नै महत्त्वपूर्ण कुराहरू थियो जुन शिक्षाहरू चाहिँ उनीहरूले सुने पावलबाट होइन, यो पत्रद्वारा। अनि यो चाहिँ के थियो, अति नै महत्त्वपूर्ण कुराहरू थियो र पावलले उनीहरूलाई बार बार यो कुराहरूको बारेमा पावलले बताएको थियो, किनभने यो उनीहरूले बुझ्न जरुरी थियो। र पावलले उनीहरूलाई चाहिँ के त यो कुराहरूको बारेमा पहिला नै शिक्षा दिइसकेको थियो भन्ने कुरा चाहिँ हामी देख्न सक्छौँ है। तर सायद उनीहरूले के गर्न सकेको हुनसक्छ, उनीहरूले चाहिँ यो कुरा भुलेको हुनसक्छ। त्यसै कारणले पावलले के गर्छन्, फेरि यहाँ उनीहरूलाई चाहिँ त्यो कुराहरू फेरि दोहोऱ्याइ दोहोऱ्याइकन उनीहरूलाई याद दिलाएको, सम्झना गराएको कुरा चाहिँ हामी देख्न सक्छौँ। किनभने क्रिस्चियन जीवनमा के गर्छौँ हामी, कति समय हामीले एकदम महत्त्वपूर्ण आधारभूत सत्यताहरू कुराहरू भुलिरहेका हुन्छौँ। र पावलले पनि यहाँ थेसलोनिकीको मण्डली किन भुलमा पर्यो भन्दाखेरि चाहिँ किनभने उनीहरूले यो सत्यताहरू बिर्सेका थिए, उनीहरूले यो सत्यताहरूलाई के त भुलाएको कारणले चाहिँ पावलले यहाँ फेरि पनि त्यो कुरा यहाँ उनीहरूलाई सम्झना गराउँछन् र उसले भन्छन्, मैले बताइसकेको थिएँ तिमीहरूलाई, तिमीहरूलाई याद छैन कि क्या हो भनेर चाहिँ के गर्छ पावलले त्यो कुरा यहाँ भनेको चाहिँ हामी देख्न सक्छौँ है। र त्यही कुराहरू हामीले हेऱ्यौँ थेसलोनिकी, पहिलो थेसलोनिकीमा, दोस्रो थेसलोनिकीमा होइन। पहिलो थेसलोनिकी 4 अध्यायमा पनि हामीले हेऱ्यौँ बादलमा कसरी हामीलाई प्रभु लिन आउनुहुन्छ होइन, त्यहाँ हामी सबैजना एक ठाउँ भेला हुनेछौँ, अनि कसरी हाम्रो चाहिँ परिवर्तन, रूपहरू परिवर्तन हुन्छ, यस्ता कुराहरू चाहिँ हामीले यी कुराहरू हामीले हेऱ्यौँ है। र अनि त्यही कुराहरू दोस्रो थेसलोनिकी पनि उसले बुझायो, किनभने यो थेसलोनिकीको पुस्तकमा सबैभन्दा ठुलो भुल, सबैभन्दा थेसलोनिकीको मण्डलीको समस्या चाहिँ के थियो भन्दाखेरि दोस्रो आगमनको सम्बन्धमा चाहिँ उनीहरूको एकदमै गलत विचार धारणा भएको कारणले चाहिँ उनीहरूले त्यो कुरा चाहिँ के गरेको, फेरि सम्झाएको बुझाएको कुरा चाहिँ हामीले त्यहाँ देख्न सक्छौँ है त। अनि अब त्यो आफ्नै समयमा प्रकट होस् भनेर त्यसलाई कसले रोकिराखेको छ सो तिमीहरू जान्दछौ, किनभने अधर्मको रहस्यले पहिलेदेखि नै काम गरिरहेको छ, उसले मात्र अहिले रोकिराखेको छ, आफू अलग नहोन्जेल उसले रोकिराख्नेछ, अनि तब त्यो अधर्मी प्रकट हुनेछ जसलाई प्रभुले आफ्नो मुखको आत्माले नाश पार्नुहुनेछ र आफ्नो आगमनको तेजले भस्म पार्नुहुनेछ भनेको छ। हेर्नुहोस्, अब हामी देख्छौँ जुन अब त्यो हामीले 4 पदमा पढेका थियौँ, त्यो पापको पुरुष होइन, 3 पदमा पापको पुरुष र त्यो विनाशको पुत्र होइन, त्यो प्रकट हुने कुरा चाहिँ यहाँ पावलले गर्दैछ है। त्यो समय आउँदैछ, प्रकट हुने समय आउँदैछ र त्यो आउनुभन्दा अगाडि है, विनाशको पुत्र प्रकट हुनुभन्दा अगाडि यहाँ एउटा अधर्मको रहस्यले काम गरिरहेछ। उसले के गरिरहेछ, त्यो व्यक्ति आउनको लागि रोकिरहेछ भनेर चाहिँ यहाँ त्यो कुराहरू भनेको चाहिँ हामी देख्न सक्छौँ है। आफ्नै समयमा प्रकट होस् भनेर त्यसलाई कसले रोकिराखेको छ सो तिमीहरू जान्दछौ भनेर चाहिँ त्यहाँबाट के रहेछ, एकजना रोक्ने व्यक्ति रहेछ। त्यो व्यक्ति आउनको लागि है, त्यो व्यक्ति एक दिन प्रकट हुनेछ, खुलासा देखा मान्छेले चिन्नेछन्, खुलासा हुनेछ। तर त्यो आउनको लागि यहाँ एकजना व्यक्तिले चाहिँ के गरिरहेको रहेछ अरे, रोकिरहेको रहेछ। अनि त्यो चाहिँ यहाँ चाहिँ पापको पुरुष भनेर पनि त्यसलाई व्याख्या गरिएको छ है। अब कतिजनाले यसलाई अलिकति भिन्नताहरू छुट्याउन अप्ठ्यारो मान्छन्, तर पनि त्यो व्यक्ति प्रकट होस् भन्ने हेतुले चाहिँ यहाँ कुनै न कुनै कुराले के गरिरहेछ, उसलाई रोकिरहेको छ भन्ने कुरा चाहिँ हामी त्यहाँ देख्न सक्छौँ। अब को रहेछ त यो रोक्ने व्यक्ति भन्दाखेरि चाहिँ यो अधर्मको रहस्य भनेको छ यसलाई चाहिँ है, अधर्मको रहस्य पनि भनेको छ। हामीले 3 पदमा हेऱ्यो भने त्यसलाई पापको मानिस पनि भनेको छ, इङ्ग्लिसमा म्यान अफ सिन भनेको छ है। त्यो भनेको चाहिँ अब अन्तिम दिनमा चाहिँ के हुन्छ, विनाशको पुत्र प्रकट हुनुभन्दा अगाडि चाहिँ के हुन्छ, एकजना व्यक्ति खडा हुन्छ भनेर मैले अस्ति पनि तपाईँहरूलाई भन्दै थिएँ। अनि त्यो चाहिँ मानिस हुनेछ, साधारण मानिस जस्तै, र उसले चाहिँ के गर्नेछ, एउटा यस्तो सरकार बनाउनेछ जुन सरकारले के गर्छ, विश्वलाई नै अधीन गर्छ, विश्वलाई नै उसले शासन गर्ने खालको सरकार उसले बनाउँछ। र उसले त्यहाँ के गर्छ, शान्तिको बाचा बाँच्छ, सन्धिहरू गर्छ, सबै कुराहरू एउटा यस्तो माहौल बनाइदिन्छ विनाशको पुत्र प्रकट हुनको लागि है। र त्यो प्रकट हुनुभन्दा अगाडिसम्म चाहिँ उसले के गर्छ, उसलाई चाहिँ रोकिराख्नेछ भन्ने कुरा चाहिँ हामी त्यहाँ देख्न सक्छौँ है। त्यही भएर यो चाहिँ अब मानिसको पापको मानिस है, जुन अधर्मको रहस्य भनेको छ, धेरैजनाले चाहिँ यसलाई चाहिँ अब यस्तो एउटा शासक जसको भित्र चाहिँ के त ख्रीष्ट विरोधीको आत्मा छ भनेर यसरी व्याख्या गरेका छन् है।
अब कतिजनाले चाहिँ यसलाई अब पवित्र आत्माको रूपमा पनि व्याख्या गरेका छन् है, किनभने अब पवित्र आत्मा नउठाइकन अथवा मण्डली नउठाइकन त ख्रीष्ट विरोधीको आगमन हुँदैन। त्यस कारणले कतिजनाले चाहिँ यसलाई पवित्र आत्माको सङ्केत पनि दिएका छन्। तर हामीले हेर्ने हो भने चाहिँ अधर्मको रहस्य भनेको छ। अब यो भनेको चाहिँ अब धेरै पहिलादेखि नै के गरिरहेछ, यसले काम गरिरहेको छ है। जसरी हामीले निम्रोदको पालामा हेऱ्यौँ भने होइन, एउटा यस्तो एउटा उसले चाहिँ के गर्यो, एउटा मुभमेन्ट उसले खडा गर्यो, त्यहाँ चाहिँ एउटा झुटो एकता बनाएर परमेश्वरको विरोधमा जान लगायो उसले। भनेको त्यो पनि ठ्याक्कै ख्रीष्ट विरोधीको जस्तै के हो, आत्मा हो त्यो चाहिँ। त्यस्तै आत्माहरू हामीले चाहिँ के अरे बाइबलको इतिहासमा धेरै व्यक्तिहरू हामीले देख्छौँ जसभित्र चाहिँ के थियो, ख्रीष्ट विरोधीको आत्मा थियो, परमेश्वर विरोधी आत्मा थियो। हो, त्यस्तो प्रकारको व्यक्ति चाहिँ एउटा खडा हुनेछ। त्यस्तो व्यक्तिले चाहिँ के गर्नेछ, उसलाई रोकिराख्नेछ भनेर चाहिँ यहाँ चाहिँ बाइबलले हामीलाई भन्दछ। किन रोक्नेछ भन्दाखेरि चाहिँ किनभने उसको समय आइसकेको छैन। उसको समय आएपछि के गर्नेछ, उसले जान दिनेछ। त्यो व्यक्ति हट्छ र हटिसकेपछि अर्को व्यक्ति ठ्याक्कै त्यहाँ विनाशको पुत्र होइन, जसरी येशू ख्रीष्टको विरोधी होइन, परमेश्वर येशू ख्रीष्ट चाहिँ अब शरीरमा आउनुभएको परमेश्वर भयो, विनाशको पुत्र भनेको चाहिँ शरीरमा आएको शैतान भयो। यसरी बुझ्नु पर्यो। त्यस्तो व्यक्ति ख्रीष्टको विरोध गर्ने, ठ्याक्कै ख्रीष्टलाई नक्कल गर्ने झुटो येशू त्यसरी चाहिँ आउँछ भनेर चाहिँ बाइबलले हामीलाई भन्दछ। र बाइबलले शैतानिक त्रिएकताको पनि व्याख्या गर्छ। जस्तै हाम्रो परमेश्वर त्रिएक परमेश्वर हुनुहुन्छ नि त होइन, तर शैतानको पनि के छ, त्रिएकता छ। प्रकाशको पुस्तकमा हामीले हेऱ्यौँ भने प्रकाश 20:10 त्यहाँ भनेको छ, प्रकाश 20:10 यसरी लेखेको छ, अनि तिनीहरूलाई धोका दिने शैतान, हेर्नुहोस् है, सबभन्दा पहिला छ शैतान, आगो र गन्धकको झिलभित्र फ्याँकियो। अनि जहाँ त्यो पशु भनेको छ, दोस्रो नम्बरमा पशु भन्ने छ त्यहाँ, र त्यो झुटो भविष्यवक्ता भनेको छ, तेस्रो नम्बरमा चाहिँ भविष्यवक्ता भनेको छ। यहाँ ठ्याक्कै तिनजना व्यक्तिको त्रिएकत्व हामीले यहाँ पनि देख्छौँ। जस्तै हाम्रो परमेश्वरको व्यक्तित्वहरूमा के छ, पिता पुत्र पवित्र आत्मा छ भने शैतानको व्यक्तित्वमा चाहिँ के छ, सबभन्दा पहिला शैतानै छ, जसलाई अजिङ्गर पनि भनिन्छ है। र दोस्रोमा चाहिँ के छ, पशु, त्यो पशु भनेको छ, इङ्ग्लिसमा बिस्ट भनेको छ त्यो है, त्यो पशु एकजना त्यस्तो व्यक्ति पनि खडा हुनेछ। र तेस्रो नम्बरमा चाहिँ झुटो भविष्यवक्ता भनेको छ। यहाँ ठ्याक्कै तिनवटा व्यक्ति, शैतानिक त्रिएकता भन्छ यसलाई चाहिँ है, जुन कुरा चाहिँ बाइबलमा बार बार व्याख्या गरिएको छ है। दुईटा पशु छ, एउटा पशु चाहिँ के छ, त्यसलाई चाहिँ पशु नै भनिएको छ, र दोस्रो पशु जुन निस्किन्छ त्यसलाई चाहिँ झुटो भविष्यवक्ता पनि भनिएको छ। र यो तीन व्यक्तिहरू मिलेर के गर्छन्, उनीहरूले परमेश्वरको विरोधमा एउटा यस्तो होइन, एउटा शासन, एउटा प्रणाली होइन, एउटा चाहिँ यस्तो एउटा झुटो आराधना खडा गर्छन् उनीहरूले चाहिँ भन्ने कुरा चाहिँ बाइबलले हामीलाई भन्दछ है। र ती व्यक्तिहरूले के गर्नेछन्, अनि मानिसहरूलाई परमेश्वरको विरोधमा जान लाउनेछन् भन्ने कुरा चाहिँ हामी देख्न सक्छौँ है। यसलाई अब हामी त्यति गहिरोमा नजाउँ, अलिकति बुझ्न गाह्रै होला। फेरि हामी दोस्रो थेसलोनिकी 2:6 नै जाउँ। त्यही भएर 6 त्यही भनेको छ होइन, त्यसको आफ्नै समयमा प्रकट होस् भनेर के गरेको छ, कुनै व्यक्तिले रोकिराखेको छ। र यहाँ के भनेको छ, त्यो अधर्मको रहस्यले पहिलेदेखि नै काम गरिरहेको छ। यस्तो एउटा व्यक्ति होइन, व्यवस्थालाई उल्टापाल्टा पार्ने, भङ्ग गर्ने अथवा त्यो अधर्मको कुराहरूलाई बढावा दिने यस्तो व्यक्तिले के त पहिलेदेखि नै काम गरिरहेको छ र उसले अहिले रोकिराखेको छ। त्यो माहौल बनाउँदैछ, विनाशको पुत्र आउने माहौल, ख्रिस्ट विरोधी आउने माहौल, सबैले उसलाई स्वीकार गर्ने माहौल बनाउँदैछ उसले चाहिँ है। र ऊ आफू अलग नहुन्जेल के गर्नेछ अरे, उसले रोकिराख्नेछ भनेछ है। ऊ कसरी अलग हुन्छ भन्दाखेरि चाहिँ उसलाई पनि के त मृत्युमा पुर्याउने चोट लाग्छ र ऊ फेरि जीवित हुनेछ भनेर चाहिँ त्यहाँ बाइबलले हामीलाई भन्छ है। अनि 8 पदमा लेखेको छ, अनि तब त्यो अधर्मी प्रकट हुनेछ भनेको छ। हेर्नुहोस् है, 8 पदमा त्यो अधर्मी प्रकट हुनेछ र जसलाई प्रभुले आफ्नो मुखको आत्माले नाश पार्नुहुनेछ र आफ्नो आगमनको तेजले भस्म पार्नुहुनेछ भनेको छ। हेर्नुहोस् है, जब त्यो ख्रिस्ट विरोधी प्रकट हुन्छ, जब त्यो होइन परमेश्वरको विरोधी प्रकट हुन्छ, यहाँ के भनेको छ, प्रकट हुन साथ परमेश्वरले के गर्नुहुन्छ, त्यसलाई नष्ट गर्नुहुनेछ भन्ने कुरा चाहिँ यहाँ बाइबलले हामीलाई भन्छ। तर त्यो नष्ट हुनुभन्दा अगाडि उसले के गर्नेछ, यस संसारमा उसले शासन गर्नेछ भनेर पनि बाइबलले हामीलाई भन्दछ है। ख्रिस्ट विरोधीको चाहिँ के त एकदमै तानाशाही शासन यस संसारमा हुनेछ भनेर चाहिँ बाइबलले व्याख्या गरेको छ है। उसले चाहिँ के त केही समयको लागि के गर्नेछ, उसले शासन गर्नेछ है। लगभग 3.5 वर्ष जति उसले के गर्नेछ, शासन गर्नेछ। अगाडि 3.5 वर्ष चाहिँ के गर्छ, साधारण मानिस जस्तै भएर उसले के गर्छ, एउटा समय माहौलहरू मिलाउँछ, झुटो सन्धिहरू गर्छ र बिचमा गएर के गर्छ, त्यो असली हैन, त्यो विनाशको पुत्र चाहिँ प्रकट हुन्छ भन्ने कुरा चाहिँ बाइबलले हामीलाई भन्छ है। र त्यो निर्धारित समय उसले शासन गरिसकेपछि के गर्नुहुन्छ? अन्तिममा 7 वर्षको अन्तिममा प्रभु येशू ख्रीष्टको महिमित आगमन हुनेछ है, र उसको शासनको के त अन्त्य हुनेछ भन्ने कुरा चाहिँ हामी देख्न सक्छौँ है। त्यही भएर विश्वास गर्नेहरू सुरुमा उठाइन्छन्, उठाइसकेपछि एउटा व्यक्ति प्रकट हुन्छ, उसले के गर्छ? माहौल बनाउँछ, एकतन्त्री शासन गर्छ संसारभरि। गरिसकेपछि के गर्छ? उसले एउटा माहौल बनाउँछ, झुटो सन्धिहरू सबै कुराहरू गरेर विनाशको पुत्र प्रकट हुनको लागि, र के गर्नेछ? र उसले केही समय शासन गर्नेछ र उसको शासनको अन्त्य हुनेछ। र उसले अनि प्रत्यक्ष र अप्रत्यक्ष रूपमा के त 7 वर्षसम्म उसले के गर्नेछ? शासन गर्नेछ भन्ने कुरा चाहिँ हामी देख्न सक्छौँ। अनि यहाँ 8 पदमा के भनेको छ? प्रभुले के गर्नुहुन्छ अरे? अनि त्यसलाई आफ्नो मुखको आत्माले नाश पार्नुहुनेछ र आफ्नो आगमनको तेजले भस्म पार्नुहुनेछ भनेको छ। हेर्नुहोस् है, र उसले अब सधैँ शासन गर्दैन, उसको के हुन्छ? शासनको अन्त्य हुन्छ भनेको छ बाइबलले चाहिँ है। उसलाई चाहिँ के गर्नुहुन्छ अरे? प्रभुले नाश गर्नुहुनेछ भनेको छ बाइबलले चाहिँ है। उहाँको मुखको सासले, त्यो आत्माले के गर्नुहुनेछ? उहाँले नाश पार्नुहुनेछ भनेर चाहिँ बाइबलले हामीलाई भन्छ। यशैया 11:4 यहाँ लेखिएको छ। यशैया 11:4 यहाँ लेखिएको छ, तर धार्मिकता साथ उहाँले गरिबहरूको न्याय गर्नुहुनेछ र निष्पक्षतामा पृथ्वीका नम्रहरूको फैसला गर्नुहुनेछ। अनि उहाँले पृथ्वीलाई आफ्ना मुखको डन्डीले हिर्काउनुहुनेछ र आफ्ना ओठहरूको सासले दुष्टलाई मार्नुहुनेछ। आमेन। हेर्नुहोस्, हामी यहाँ चाहिँ हैन शक्तिशाली प्रभुको आगमन यहाँ के भनेको छ? यहाँ प्रभुले एकदमै निष्पक्षता साथ न्याय गरिदिनुहुन्छ उहाँले सबैको निम्ति। र के गर्नुहुन्छ अरे? पृथ्वीलाई चाहिँ आफ्नो मुखको डन्डाले हिर्काउनु हुनेछ र आफ्नो ओठको सासले दुष्टलाई मार्नुहुन्छ भनेको छ यहाँ हैन। सुरु हैन, मानव जातिको सुरुवातदेखि के गरेको छ शैतानले परमेश्वरको विरुद्धमा यति ठुलो सेना, यति ठुलो युक्तिहरू, यति ठुलो चाहिँ उसको तयारी हैन, उसको सबै कुरा तयारी गरेर राखेको थियो, हजारौँ वर्षको उसको मेहनत हैन। जब प्रभु आउनुहुन्छ, प्रभुले मुखको सासले भनेको फु गरेर चाहिँ उसको अन्त्य हुन्छ भनेको प्रभुको अगाडि त्यो केही पनि होइन है। प्रभुको आगमन त्यति डरलाग्दो र त्यति शक्तिशाली हुनेछ है। प्रभुले मुखको सासले नै त्यसलाई केही पनि गर्नु पर्दैन, मुखको सासले त्यसलाई चाहिँ एक वचनले प्रभुले चाहिँ के त त्यसलाई अनि नष्ट गर्नुहुनेछ भन्ने कुरा चाहिँ बाइबलले हामीलाई भन्दछ। र प्रभुको आगमनको तेज यति हैन तेजिलो, यति महिमित आगमन हुनेछ, सबै घुँडाहरू प्रभुको सामु टेकिनेछन् भनेर पनि फिलिप्पी 2 अध्यायमा पनि भनिएको छ। हरेक जिब्रोले येशू नै ख्रीष्ट हुनुहुन्छ भनी अनि स्वीकार गर्नेछ भन्ने कुरा पनि बाइबलले हामीलाई धेरै ठाउँमा भनेको चाहिँ हामी देख्न सक्छौँ। र त्यो दिन कुनै कसैको लागि, कुनै व्यक्तिको लागि पनि के हुने छैन, दोस्रो मौका हुने छैन। त्यो दिन प्रभुले के गर्नुहुनेछ? आफ्नो मुखको तरबारले दुष्ट र त्यसका सबै विरोधीहरूलाई पनि के गर्नुहुनेछ? उहाँले नाश पार्नुहुनेछ भन्ने कुरा चाहिँ बाइबलले हामीलाई भन्दछ। प्रकाश 19:14 पनि लेखेको छ। प्रकाश 19:14, प्रकाश 19:14 यसै लेखेको छ, अनि स्वर्गमा भएका सेनाहरू सेतो र शुद्ध मिहिन मलमलका वस्त्र पहिरेको अवस्थामा सेतो घोडाहरूमा उहाँको पछि पछि लागे। अनि त्यही तरबारले उहाँले जाति जातिलाई हिर्काउन् भनेर उहाँको मुखबाट एउटा लाग्ने तरबार निस्किन्छ र उहाँले फलामको डन्डाले तिनीहरूमाथि शासन गर्नुहुनेछ। अनि उहाँले सर्वशक्तिमान परमेश्वरको भयानक रिस र क्रोधको मद कोलको कुल्ची मिल्ची गर्नुहुनेछ। अनि उहाँको पोसाक र उहाँको तिघ्रामा राजाहरूका महाराजा र प्रभुहरूका परमप्रभु भन्ने नाम लेखिएको छ भनेर चाहिँ हेर्नुहोस् है, यहाँ त्यही भनेको छ, उहाँको आगमनको कुरा गरेको छ प्रकाश 19 अध्यायमा। र सेतो र शुद्ध मिहिन मलमल पहिरेका सेनाहरू हैन उहाँको पछि पछि लाग्नेछन्, त्यो चाहिँ हामीहरू हौँ मण्डलीहरू। र यहाँ के भनेको छ 15मा, यहाँ के भनेको छ 15मा भन्दाखेरि चाहिँ उहाँको मुखबाट एउटा तरबार निस्किन्छ भनेको छ। यो एउटै कुरा हो, उहाँको वचन, उहाँको सास, उहाँको तरबार, यो भनेको सबै एउटै कुरा हो। किनभने परमेश्वरको वचन उहाँको प्रेरणाद्वारा दिएको, प्रेरणा भनेको उहाँको मुखको सासबाट है। अनि हिब्रू 4:12 के भन्छ, परमेश्वरको वचन दुई धारी तरबार भन्दा पनि तेजिलो उहाँको वचन के हो? तरबार हो। त्यस कारण त्यो वचन जब उहाँको मुखबाट निस्किन्छ, त्यो वचनले के गर्नेछ? दुष्टलाई नाश गर्नेछ भन्ने कुरा चाहिँ बाइबलले हामीलाई भन्दछ। अनि त्यसको हैन त्यो जतिसुकै अनि उसले घमण्ड गरे तापनि हैन, जतिसुकै उसले बल चाहिँ लगाएर, होइन, बुद्धि लगाएर, युक्ति लगाएर, भ्रममा पारेर मान्छेलाई जसरी उसले तयारी गरेको छ, त्यो सबै उसको तयारी एक सेकेन्डमा प्रभुले के गर्नुहुनेछ? नाश पार्नुहुनेछ। र प्रभु अनि यस संसारमा के गर्नुहुनेछ? उहाँले आफ्नो शासन सुरु गर्नुहुनेछ, सिंहासनहरू बसाल्नुहुनेछ र उहाँले शासन सुरु गरेर 1000 वर्षसम्म उहाँले चाहिँ अनि शासन गर्नुहुनेछ भन्ने कुरा चाहिँ बाइबलले हामीलाई भन्दछ। दोस्रो थेसलोनिकी 2:9 अब ऊ कसरी आउँछ भन्ने कुराहरू हामीले हेऱ्यौँ र अब 9 पदमा चाहिँ अब उसले कस्ता कस्ता कामहरू गर्छन् भन्ने कुरा चाहिँ यहाँ लेखिएको छ। हेर्नुहोस् है, 9 पदमा, 2:9, 9बाट यसो लेखेको छ, त्यसको आगमन चाहिँ शैतानको कार्यअनुसार सबै सामर्थ, चिन्हहरू र झुटा चमत्कारहरूको साथमा हुन्छ भनेको छ। हेर्नुहोस् है, अब ख्रिस्ट विरोधीको आगमन कस्तो हुन्छ अरे भन्दाखेरि चाहिँ यहाँ भनेको छ शैतानको कार्य अनुसार भनेको छ कि यहाँ चाहिँ हेर्नुहोस् है, के अनुसार हुन्छ अरे?
शैतानको कार्य अनुसार।
शैतानको कार्य अनुसार के के कुराको साथमा हुन्छ भन्दाखेरि सामर्थ्य, चिन्हहरू, झुटो चमत्कारहरूको साथमा हुनेछ भनेको छ है। ख्रिस्ट विरोधीको क्रियाकलाप चाहिँ के त? त्यो शैतानको जस्तै हुनेछ है, उसको बाटो तयार गर्ने व्यक्ति। किनभने शैतानले के गर्नेछ? ख्रिस्ट विरोधीलाई शक्ति दिन्छ होइन। शैतानले के गर्छ? ख्रिस्ट विरोधीलाई शक्ति दिनेछ। के गर्नलाई शक्ति दिन्छ भन्दाखेरि चिन्ह चमत्कार गर्ने, झुटो चिन्ह चमत्कार गर्नको लागि है, सामर्थ्यका कामहरू गर्नको लागि शक्ति दिनेछ भन्ने कुरा चाहिँ हामी देख्न सक्छौँ। त्यही भएर सबै आश्चर्यकर्म, सबै चङ्गाइका कुराहरू होइन, सबै चिन्ह चमत्कारका कुराहरू त्यो परमेश्वरबाट हुँदैन। र शैतानका त्यसका दूतहरूले पनि के गर्छन्? चिन्ह र चमत्कारहरू गर्छन् है। त्यो कुरा हामी देख्छौँ संसारमा। र यो विनाशको पुत्रले पनि के गर्नेछ? आश्चर्य कर्महरू देखाउनेछ है। तपाईँले प्रकाश 13 अध्यायमा अस्ति हामीले हेर्दै थियौँ होइन, उसले मूर्तिलाई पनि बोल्ने बनाइदिन्छ उसले है। विभिन्न ठुला ठुला चिन्ह चमत्कारहरूले आगो झारिदिन्छ उसले, मरेका मान्छे जीवित बनाइदिन्छ उसले। त्यस्ता व्यक्तिहरू हुनेछ है। त्यस्ता व्यक्तिहरूले के गर्नेछन्? उसको बाटो तयार गर्नेछन् र उसले के गर्नेछ? महान अनि शक्तिशाली आश्चर्यकर्महरू उसले गरेर देखाउनेछ। तर आश्चर्यकर्ममा के हुन्छ? एकदम अलौकिक शक्तिको प्रदर्शन हुन्छ र त्यो सधैँ परमेश्वरबाटै हुन्छ भन्ने हुँदैन है। अस्ति भर्खर यहाँ अब लगायो बजिन्दर सिंह भन्नेले ठुलो यहाँ चाहिँ चितवनमा चङ्गाई सभा लगायो उसले। उसले लङ्गडोलाई हिँडाइदियो, कान नसुन्नेलाई सुन्ने बनाइदियो होइन, सबै कुराहरू गरेर देखायो उसले। तर त्यो त उसले अब हस्पिटलमा गएर त गर्न सक्दैन, किनभने त्यो त एउटा नाटक मात्रै हो, झुटो काम गरिरहेछ उसले त्यहाँ होइन। उसलाई साँच्चीकै गर भने त उसले गर्न सक्दैन होइन। सेट लाएर, क्यामेरा लाएर त्यहाँ चाहिँ होइन, त्यो सबै चिनेको मान्छेहरू बोलाएर त्यो गरेर हुँदैन होइन। त्यस कारणले चाहिँ त्यो झुटो होइन चमत्कारहरू, कतिजनाले चमत्कार गर्छन् पनि होइन, त्यो चाहिँ के छ एकदम शैतानिक शक्तिहरूबाट है त्यस्ता कुराहरू गर्छन्। तर उनीहरूको पछाडि के छ? परमेश्वरको सुसमाचार सुनाउने उद्देश्य चाहिँ छैन। फेरि खालि पैसाको कुरा होइन, पैसा कमाउने होइन, मानिसलाई चाहिँ धनी बन्नुपर्छ भन्ने कुराहरूतिर धकेल्ने यस्ता मानिसहरू पनि हुन्छन्। अनि हाम्रो प्रभुले गर्नुभएको अचम्म कामहरूको पछाडि के थियो? एउटा उद्देश्य थियो, ताकि त्यो मान्छेले के त आफ्नो पापबाट पश्चाताप गरोस् होइन, ताकि उसले परमेश्वरलाई चिनोस्, ऊ फर्केर आओस् भन्ने चाहिँ परमेश्वरको उद्देश्य थियो। तर अहिलेका आश्चर्यकर्महरू के छन् भन्दाखेरि खालि एउटा चाहिँ व्यापारको कुराहरू भइरहेछ, खालि आफूतिर मान्छे बटुल्ने, धेरै मान्छेहरू बनाउने होइन, तर मान्छेहरूलाई चाहिँ के त एउटा कमाइ खाने भाँडो यस्ता खाले कुराहरू चाहिँ त्यहाँ भएको हामी देख्न सक्छौँ। र त्यति बेला पनि के गर्नेछ उसलाई, अब उसले चाहिँ सबै मानिसहरूलाई आफूतिर खिच्नको लागि म परमेश्वर हुँ भनेर त्यो विनाशको पुत्रले के गर्नेछ? चिन्ह देखाउँदै सबैलाई आफूतिर चाहिँ तान्दै म परमेश्वर हुँ, मेरो आराधना गर भनेर चाहिँ उसले त्यस्ता कुराहरू गर्नेछ भन्ने कुरा चाहिँ हामी देख्न सक्छौँ। त्यस कारणले त्यो झुटा चिन्ह चमत्कारहरू लिएर के गर्नेछ? ख्रिस्ट विरोधी आउनेछ। त्यस कारणले हामी पनि त्यस्ता चमत्कार गर्नेहरूको पछाडि भाग्नु भनेको चाहिँ एकदमै डरलाग्दो कुरो है। किनभने अहिलेको समयमा के गर्न सक्दैन, कसैले पनि प्रेरितहरूले जस्तो त्यस्तो चिन्ह चमत्कारहरू गर्न सक्दैन। किनभने चाहिँ आज हामीसँग त्यो वचन बाइबल हाम्रो हात हातमा आइसकेको छ र त्यो चिन्ह चमत्कार गर्ने व्यक्तिहरू के छन्? अहिले छैनन् त्यस्तो व्यक्तिहरू चाहिँ। त्यही भएर हामी प्रार्थना गर्छौँ, प्रभुले के गर्नुहुन्छ? हाम्रो प्रार्थनाको उत्तर स्वरूप मानिसहरूलाई निको पार्नुहुन्छ। र प्रेरितहरू जस्ता अहिले चिन्ह चमत्कार गर्ने व्यक्तिहरू चाहिँ छैनन् र जति पनि दाबी गर्छन् उनीहरूले के गर्न सक्दैनन्, वास्तवमा त्यो कुराहरू चाहिँ गर्न सक्दैनन् भन्ने कुरा चाहिँ बाइबलले हामीलाई भन्दछ। त्यही भएर आज नेपालमा यस्तै प्रकारका मानिसहरू धेरै हैन, इसाइयतलाई बदनाम गर्नेहरू धेरै चाहिँ यस्ता मानिसहरू आइसकेका छन् र उनीहरू के छ, ख्रिस्ट विरोधीको बाटोमा लाग्ने व्यक्तिहरू हुन् यिनीहरू चाहिँ है। परमेश्वरको वचनको उनीहरूलाई केही मतलब हुँदैन, खालि उनीहरूको कामै त्यो नाटक गर्ने, पैसा उठाउने होइन, त्यो त्यस्तै प्रकारका कामहरू मात्रै हुन्छन्। उनीहरूलाई चाहिँ सुसमाचारको मतलबै हुँदैन, उनीहरूलाई ख्रिस्टको बलिदानको मतलबै हुँदैन। खालि येशूको नाममा उफ्रे करायो, चिच्यायो, अनि त्यहाँपछि शिक्षा सिद्धान्त केही मतलब हुँदैन उनीहरूलाई है। भिड बटुल्यो, अनि त्यहाँपछि के त नाना भाती अगमबाणी गर्यो होइन, यस्ता कुराहरू चाहिँ हुन्छन् भन्ने कुरा हामी देख्न सक्छौँ। र ख्रिस्ट विरोधीले पनि के गर्नेछ, यस्तै झुटो चिन्ह चमत्कारहरू लिएर आउनेछ भन्ने कुरा चाहिँ र मानिसहरू उसको पछाडि लाग्नेछन् भन्ने कुरा चाहिँ बाइबलले हामीलाई भन्दछ। 10 पदमा लेखेको छ, र नष्ट हुनेहरूको बीचमा अधर्मको हर प्रकारको धोकेबाजीको साथमा हुन्छ, किनभने तिनीहरूले मुक्ति पाउने हेतुले सत्यताको प्रेम ग्रहण गरेनन् भनेको छ। हेर्नुहोस् है, अब नाश हुने व्यक्तिहरू है, नष्ट हुनेहरूको बीचमा जसले केही सत्यता बुझेको छैन त्यस्ताहरूको बीचमा गएर के गर्छन्, उनीहरूले बिउ छर्छन्। उनीहरूले के गर्छन्, यीशुको नाममा चाहिँ के गर्छन्, मानिसहरूलाई भ्रममा पार्छन्। उनीहरूले के गर्छन्, मानिसहरूलाई चाहिँ एकदम धोका होइन, धोकेबाजीको साथमा आउँछ भनेको छ यहाँ चाहिँ। धोका दिने कुराहरू गर्नेछन् मान्छेलाई चाहिँ भ्रममा पारेर 10 वर्ष 20 वर्षसम्म भ्रममा पारेर चाहिँ मण्डलीमा बटुलेर यस्ता कुराहरू गर्नेछन् भन्ने कुरा चाहिँ यहाँ बाइबलले हामीलाई भन्छ है। नष्ट हुनेहरूको बीचमा धोकेबाजीको साथमा हुन्छ र मुक्ति पाउने हेतुले जसले के गरेनन्, सत्यताको प्रेम ग्रहण गरेनन् भने उनीहरू मुक्ति पाउन त चाहन्छन्, तर उनीहरूले के गर्दैनन्, सत्यलाई प्रेम गर्दैनन्, सत्यलाई ग्रहण पनि गर्दैनन् उनीहरूले, सत्यको मतलब पनि छैन उनीहरूलाई। यस्ता कुराहरू हुनेछ भन्ने कुरा चाहिँ बाइबलले हामीलाई भन्छ। त्यही भएर ख्रिस्ट विरोधीलाई के छैन, नष्ट हुनेहरूको कुनै पनि दया माया छैन। उसले के गर्छ, कसरी हुन्छ, धोका दिएर उसलाई चाहिँ तिनीहरूलाई अझै झन् गहिरो दुष्टतामा उसले तानेर खिचेर लानेछ भन्ने कुरा चाहिँ बाइबलले हामीलाई भन्छ है। त्यसले चाहिँ तिनीहरूलाई के गर्छ, छल गर्दै एकदम निर्दयता साथ के गर्छ, त्यसले दुष्टताको काममा लाउनेछ, झन् विरोधका कुराहरू, झन् वचनभन्दा विपरीत कुराहरू गर्न लाउनेछन् भनेर चाहिँ बाइबलले हामीलाई भन्छ। र यो नष्ट हुनेहरूको हुन् भन्दाखेरि चाहिँ जसले यो अनुग्रहको युगमा परमेश्वरलाई ग्रहण गर्दैनन्, सुसमाचार स्वीकार गर्दैनन्, सत्यका कुराहरू ग्रहण गर्दैनन्, विश्वास गर्दैनन् है, ती व्यक्तिहरू चाहिँ नष्ट हुनेहरू हुन्। उनीहरूले अब अहिले के गर्न सक्ने थिए, विश्वास गरेर मुक्ति पाउन सक्ने थिए, तर उनीहरूले के गर्छन्, अब जब प्रभु बादलमा हामीलाई लिन आउनुहुन्छ, त्यो विश्वास नगर्नेहरू चाहिँ के हुन्छन्, यस संसारमै छोडिन्छन् र तिनीहरूलाई चाहिँ के गर्नेछ, ख्रिस्ट विरोधीले आफ्नो जालमा पार्नेछ। ठुलो भ्रमले के गर्नेछ, उसले त्यो भिडलाई चाहिँ नोक्सानी गर्नेछ भन्ने कुरा चाहिँ हामी देख्न सक्छौँ। र आश्चर्य कर्महरू, विभिन्न भ्रमका कुराहरू देखाएर चाहिँ के गर्नेछ, तिनीहरूलाई चाहिँ अनि भ्रममा पार्नेछन् र तिनीहरू सत्यतालाई प्रेम नगर्ने मानिसहरूलाई चाहिँ के गर्नेछ, उसले अनि बटुलेर चाहिँ यस्ता कुराहरू गर्नेछ भन्ने कुरा चाहिँ बाइबलले हामीलाई भन्छ। 11 पदमा यसरी लेखेको छ, अनि यही कारणले गर्दा तिनीहरूले झुटलाई विश्वास गरून् भनेर परमेश्वरले तिनीहरू कहाँ ठुलो भ्रमाउने शक्ति पठाउनुहुन्छ भनेर चाहिँ हेर्नुहोस् है। र परमेश्वरलाई पनि अब रिस उठिरहेछ। किन उठिरहेछ भन्दाखेरि अब त्यत्रो 2000 वर्षसम्म चाहिँ तिनीहरूलाई चाहिँ अनुग्रह दिएर होइन, यीशुको बलिदान दिएर चाहिँ 2000 वर्षसम्म कुर्दाखेरि पनि उनीहरूले परमेश्वरलाई विश्वास गरेनन्। त्यो भएर परमेश्वरलाई पनि रिस उठ्छ क्या अब चाहिँ, ल तिमीहरूले मलाई नटेरेको, मलाई विश्वास नगरेको, ल ठिक छ, अब मैले के गर्छु, शैतानलाई अब आफ्नो काम गर्न दिन्छु। शैतानले के गर्छ, भ्रमाउँछ, म कुनै पनि कुरामा रोक्दिनँ उसलाई। अनि शैतानले के गर्छ, यति ठुलो भ्रम, यति ठुलो भ्रम, परमेश्वरले चाहिँ त्यो भ्रमाउने शक्तिलाई के गर्न दिनुहुन्छ, काम गर्न दिनुहुन्छ है। र अनि उसले के गरेछ, एकदम झुट र ठुलो भ्रम फैलाउनेछ। झुट चाहिँ के हुनेछ भन्दाखेरि ख्रिस्ट विरोधीले के गर्छ, म परमेश्वर हुँ भनेर उसले दाबी गर्नेछ। त्यो चाहिँ एकदमै ठुलो झुट हुनेछ। प्रभु येशू देहधारी हुनुभएको परमेश्वर हुनुहुन्थ्यो र ख्रिस्ट विरोधी चाहिँ के हुनेछ, देहधारी भएको शैतान हुनेछ। अनि यो कुरा के गर्नेछन्, मानिसहरूले ग्रहण गर्नेछन्।
अब येशूले त्यो दाबी गर्दाखेरि चाहिँ उनीहरूले ग्रहण गर्न चाहेनन्। तर अब जब ख्रीष्ट विरोधी आउँछ, ख्रीष्ट विरोधीले म परमेश्वर हुँ भन्दाखेरि चाहिँ उनीहरूले के गर्छन्, अब स्वीकार गर्छन्। किनभने अब धेरै ढिलो भइसकेको हुन्छ। किनभने संसारको प्रणालीले सबै कुराहरूले उनीहरूको दिमागमा झुटै मात्रै, झुटै मात्रै, झुटै मात्रै भरिदिइसके पछाडि अब जब झुटको पिता देखा पर्छ अनि उसले के गर्छन्, तिनीहरूले के गर्छन्, ओ हाम्रो परमेश्वर त यही हो भनेर ठ्याक्कै उनीहरूले के गर्नेछन्, त्यो कुराहरूलाई स्वीकार गर्नेछन्। है, त्यही भएर प्रभु येशू ख्रीष्टले पहिल्यै चेतावनी पनि दिनुभयो नि त। यूहन्ना 5:43 उहाँले त्यहाँ भन्नुभयो, यूहन्ना 5:43 यूहन्ना 5:43 यसरी लेखेको छ, म मेरो पिताको नाममा आएको हुँ अनि तिमीहरू मलाई ग्रहण गर्दैनौ। अर्को एकजना आफ्नै नाममा आयो भने त्यसलाई चाहिँ तिमीहरू ग्रहण गर्नेछौ भनेर। हेर्नुहोस् है, येशूले पहिले यसको बारेमा भविष्यवाणी गरिदिइसक्नु। अब तिमीहरूले मलाई अहिले ग्रहण गरेका छैनौ, होइन, यहुदीहरूलाई उहाँले त्यो भन्दै हुनुहुन्छ, संसारका मानिसहरूलाई पनि अहिले चाहिँ मलाई तिमीहरूले ग्रहण गरेका छैनौ, तर भविष्यमा अब कोही आफ्नै नाममा आयो भने चाहिँ तिमीहरू चाहिँ के गर्छौ, त्यस्ता व्यक्तिलाई चाहिँ तिमीहरू ग्रहण गर्छौ भनेर चाहिँ यहाँ पहिले के गर्नुभयो, उनीहरूलाई चेतावनी पनि दिनुभयो। त्यस कारणले अब आउनेवाला त्यो विनाशको पुत्रलाई, ख्रीष्ट विरोधीलाई के गर्नेछन्, उनीहरूले स्वीकार गर्नेछन्, जो चाहिँ कता आफ्नै नाममा आउनेछ, जसले के गर्नेछ, परमेश्वरलाई दिनुपर्ने आराधना आफैलाई माग्नेछ। मै परमेश्वर हुँ, मलाई दण्डवत गर भन्छ उसले चाहिँ, है। त्यस्ता कुराहरू चाहिँ गर्नेछ, है। किनभने अब त्यति बेला सत्यताको कुराहरू मान्छेले बुझ्ने छैनन्, किनभने अब धेरै समय झुटलाई स्वीकार गर्दा गर्दा, झुटलाई स्वीकार गर्दा गर्दा उनीहरूको बुद्धि पनि त्यस्तै बोधो भइसकेको छ, उनीहरू सत्यतालाई बुझ्नै सक्दैनन्। र परमेश्वरले पनि के गर्न दिनुहुन्छ, त्यो भ्रमको शक्तिलाई काम गर्न दिनुहुन्छ, हैन, अनुमति दिनुहुन्छ र उसले के गर्नेछ, सारा संसारलाई नै भ्रमाउनेछ भन्ने कुरा चाहिँ हामी देख्न सक्छौँ। र उनीहरूले के गर्नेछन्, ख्रीष्ट विरोधीको अनि पासोमा आएर चाहिँ उनीहरूले तिनीहरूलाई नै महिमा दिनेछन् भन्ने कुरा चाहिँ यति साह्रो गाह्रो हुनेछ त्यो समयमा सत्यता विश्वास गर्नको लागि, गर्छु भन्दा पनि गर्न गाह्रो हुनेछ विश्वास, है। त्यो त्यस्तो समय, त्यति डरलाग्दो समय हुनेछ भन्ने कुरा चाहिँ बाइबलले हामीलाई भन्छ। र जहाँसम्म बाइबलमा लेखिए अनुसार चाहिँ ख्रीष्ट विरोधी चाहिँ यहुदी नै हुनेछ, किनभने मसीह हुनको लागि के छ, यहुदा कुलकै हुनु पर्यो, हैन, 12 कुलमध्ये यहुदा कुलकै हुनु पर्यो, दाउदकै वंशको हुनु पर्यो। र यसकारण ख्रीष्ट विरोधीले के गर्छ, त्यस्तै कुराहरू दाबी गर्नेछ, है, त्यस्तै वंशबाटै आउँछ होला सायद, किनभने अब यहुदीहरूलाई त के त नत्र त के गर्न असम्भव छ, छल्नको लागि चाहिँ के छ, असम्भव छ। उसले के गर्नेछ, म यहुदी नै हो, तिमीहरूकै मानिसहरू, म तिमीहरूको मसीह हुँ, होइन, म तिमीहरूको मसीह हुँ, यहुदा कुलको, दाउदको वंशको भनेर उसले के गर्नेछ, त्यो कुरा दाबी गरेर चाहिँ के गर्नेछ, उनीहरूको सामु प्रकट हुनेछ र त्यसरी भ्रममा पार्नेछ भन्ने कुरा चाहिँ बाइबलले हामीलाई भन्दछ। दोस्रो थेसलोनिकी 2:12-11 भनेको छ, तिनीहरूलाई ठुलो भ्रमाउने शक्ति पठाउनुहुन्छ परमेश्वरले। भनेको तिनीहरू सत्यतामा विश्वास गर्न चाहन्छन्, सत्य थाहा पाए पनि उनीहरूलाई गाह्रो हुन्छ कि विश्वास गर्न भनेको त्यस्तो समय हुनेछ। र 12 भनेको छ, सत्यलाई विश्वास नगर्नेहरू तर अधर्ममा खुसी मान्नेहरू सबैले दण्ड पाउन् भनेर भनेछ है। त्यस कारणले चाहिँ तिनीहरूले दण्ड पाउने हेतुले परमेश्वरले के गर्नुहुनेछ, त्यो ठुलो भ्रम पठाउनु हुनेछ भन्ने कुरा चाहिँ बाइबलले हामीलाई भन्छ। त्यो भएर मानिसहरूले अहिले प्रभु येशूमाथि विश्वास गर्नै पर्छ, किनभने गरेनन् भने के हुन्छ, त्यति बेला परमेश्वरले के गर्नुहुन्छ, ठुलो दण्ड त्यस्ता विश्वास नगर्ने मानिसहरूलाई चाहिँ दिनुहुनेछ भन्ने कुरा चाहिँ बाइबलले हामीलाई भन्छ है। अहिले विश्वास गरेन भने के हुन्छ, त्यति बेला चाहिँ उनीहरूले ख्रीष्ट विरोधीलाई विश्वास गर्नेछन् र परमेश्वरले ठुलो दण्ड दिनुहुनेछ भन्ने कुरा चाहिँ बाइबलले हामीलाई भन्छ। र सङ्कष्टकालमा पनि धेरै मान्छेहरूले उद्धार पाउनेछन्, गाह्रो भए तापनि मान्छेहरूले खोजी गर्नेछन्, परमेश्वरको सत्य कुराहरू बुझे पछाडि खोजी गर्नेछन्, धेरै मान्छेहरूले मुक्ति पाउनेछन् है। प्रकाशको पुस्तकमा लेखिएको छ 1,44,000 चाहिँ यहुदीहरूले त्यहाँ मुक्ति पाउँछ भनेको छ। परमेश्वरले ती होइन कन्या पुरुषहरूलाई चाहिँ उहाँले के गर्नुहुन्छ, त्यहाँ बोलाउनुहुन्छ। बोलाइसकेपछि तिनीहरूले पनि के गर्नेछन्, राज्यको सुसमाचार प्रचार गर्नेछन् भनेको छ संसारभरि। र तिनीहरूको सेवकाईबाट पनि धेरै मान्छेहरूले मुक्ति पाउनेछ है। दुई साक्षीहरू पनि आउनेछन् भनेको छ त्यहाँ, मोसा र एलिया है। तिनीहरूले पनि प्रचार गर्नेछन्, चिन्ह चमत्कारहरू देखाउनेछन् र उनीहरूको प्रचारबाट पनि धेरै मान्छेहरूले के पाउनेछन्, मुक्ति उद्धार पाउनेछन् है। धेरैजना यहुदीहरूको पक्षमा पनि लाग्नेछन् अनि सेवा सहायता गर्नेछन्, ख्रीष्टको निम्ति मर्न पनि तयार हुनेछन्।
र त्यस्तो प्रकारले के गर्नेछन्? सङ्कष्टकालमा पनि उनीहरूले मुक्ति पाउनेछन् भन्ने कुरा चाहिँ बाइबलले हामीलाई भन्दछ 13 पदमा। अब यी कुराहरू गरिसकेपछि पावलले के गर्छ? अब त्यो जुन सत्यताहरू उनीहरूले बुझेको छ, अब झुट कुराहरू यसरी आउँदैछ भनेर उसले भन्यो, यस्तो यस्तो कुराहरू हुँदैछ अन्तिमका दिनहरूमा, यो यो सबै कुराहरू भनिसकेपछि अब थेसलोनिकीको मण्डलीलाई चाहिँ उसले के गरेको छ? त्यो सत्यता जुन तिमीहरूले जानेका छौ त्यसलाई चाहिँ अब बलियो गरी पक्र भनेर चाहिँ अब यहाँ आदेश दिन सुरु गर्छन् फेरि है। तर भाइहरू हो, प्रभुका प्रियहरू हो, तिमीहरूका निम्ति सधैँभरि परमेश्वरलाई धन्यवाद चढाउन हामीलाई कर लागेको छ। किनभने आत्माको पवित्रीकरण र सत्यताको विश्वासद्वारा परमेश्वरले सुरुदेखि नै तिमीहरूलाई मुक्तिका निम्ति चुन्नु भएको छ भनेको छ है। त्यही भएर यहाँ भनेको छ पावलले, अनि हामीलाई त बेसी कर लागेको छ तिमीहरूको निम्ति परमेश्वरलाई धन्यवाद चढाउन होइन, एक अध्यायमा जस्तै, किनभने तिमीहरू यति बलियो छौ होइन, यति अडिग छौ आफ्नो विश्वासमा, यस्ता यस्ता कुराहरू आउँदैछ, तिमीहरू भ्रमित नहुनु, तर तिमीहरू के हुनु? सत्यमा अडिग हुनु भनेर चाहिँ उसले के गर्दैछ? यो कुराहरू भन्दैछ। किनभने परमेश्वरले के गर्नुभएको छ? तिमीहरूलाई मुक्तिको निम्ति तिमीहरूलाई चुन्नुभएको परमेश्वरले, बोलाउनु भएको परमेश्वरले। त्यो जुन सत्यता तिमीहरूले जान्यौ, बुझ्यौ, विश्वास गर्यौ, त्यो कुराहरूलाई के गर्नुपर्छ? तिमीहरूले बलियो गरी पक्रिनुपर्छ भनेर चाहिँ यहाँ के गरेको छ उसले चाहिँ यहाँ चाहिँ उनीहरूलाई अनि ढाडस दिइरहेको कुरा चाहिँ हामी यहाँ देख्न सक्छौँ है। उनीहरूले पाएको स्वर्गीय जीवनको कुरा र त्यो झुटमा पर्नेहरूको जीवन कति फरक छ, आकाश पातालको फरक छ भन्ने कुराहरू यहाँ उसले त्यो कुराहरू गर्दैछ यहाँ है। तिमीहरू एकदम धन्यका हो तिमीहरू चाहिँ, किनभने परमेश्वरले तिमीहरूलाई यसरी मुक्ति दिनुभएको छ है। तिमीहरूले के गर्नुपर्छ? जुन त्यो विश्वासद्वारा तिमीहरूले के गर्यौ, त्यो सत्यताको कुराहरू ग्रहण गर्यौ, त्यसलाई के गर्नुपर्छ? तिमीहरूले बलियो गरी पक्रिनुपर्छ भनेर चाहिँ यहाँ पावलले त्यो कुरा भनेको चाहिँ हामी देख्न सक्छौँ है। अनि यहाँ के भनेको छ, त्यो कसरी भयो भन्दाखेरि चाहिँ सत्यताको विश्वासद्वारा भनेको छ कि यहाँ शब्द त्यही 13 पदमा तपाईँले हेर्नुभयो भने सत्यताको विश्वासद्वारा परमेश्वरले सुरुदेखि नै तिमीहरूका मुक्तिका निम्ति चुन्नु भएको छ भनेको छ। त्यो मुक्तिको सम्बन्धमा के छ? परमेश्वरको पनि आफ्नो काम छ र हाम्रो पनि आफ्नो काम छ। परमेश्वरले के गर्नुभयो? सबै मुक्तिको बाटोहरू सबै कुरा तयार पार्नुभयो, आफ्नो पुत्रलाई दिनुभयो, सबै कुरा गर्नुभयो। तर अब हाम्रो काम चाहिँ के छ भन्दाखेरि सत्य कुराहरूलाई विश्वास गर्नु। जुन बलिदान येशूले हाम्रो निम्ति दिनुभयो त्यो कुराहरूको निम्ति के गर्नुपर्छ? हामीले विश्वास गर्नुपर्छ है। मेरो साटोमा चाहिँ येशू मर्नु भएको हो होइन, उहाँकै बलिदानले मलाई मुक्ति दिन्छ भन्ने कुरा, यो सत्य कुरा चाहिँ के त विश्वास गर्नुपर्ने हुन्छ। त्यो सत्यताको विश्वासद्वारा परमेश्वरले चुन्नुभयो क्या हामीलाई। तर जुन क्षण हामीले ग्रहण गऱ्यौँ त्यही क्षण नै हामी परमेश्वरबाट चुनियौँ, यसरी बुझ्नु पर्यो स्वर्ग जानको लागि है भन्ने कुरा चाहिँ बाइबलले हामीलाई भन्दछ। 14 पदमा लेखेको छ, 14 पदमा यसैका निम्ति उहाँले तिमीहरूले हाम्रा प्रभु येशू ख्रीष्टको महिमा पाओ भनेर हाम्रो सुसमाचारद्वारा बोलाउनु भयो भनेको छ है। त्यस कारणले चाहिँ अनादिकालमा परमेश्वरले हामीलाई के गर्नुभयो? मुक्तिको लागि चुन्नुभयो है। त्यो चुन्नुभयो भने के त शर्तको आधारमा जसले विश्वास गर्नेछन् उनलाई म स्वर्ग लान्छु भनेर उहाँले के गर्नुभयो? चुन्नुभयो। र उहाँले यसैको निम्ति हामीलाई यो समयमा बोलाउनु भयो। के को लागि बोलाउनु भयो भन्दाखेरि ताकि के भनेको छ यहाँ, हामीले येशू ख्रीष्टको महिमा पाउन सकौँ, येशू ख्रीष्ट जस्तै हामी पनि महिमित हुन सकौँ होइन। येशू ख्रीष्ट कस्तो हुनुहुन्छ? स्वर्गमा उहाँ महिमित भएर उचालिनु भएको छ होइन। महिमित शरीरमा के गर्नुभएको छ? उहाँ राज्य गरिराख्नु भएको छ है। त्यस्तै हामी पनि के त उहाँको जस्तै शरीर पाएर उहाँ जस्तै हामी पनि परमेश्वरको उपस्थितिमा महिमित हुन सकौँ। त्यो कुराको लागि के गर्नुभयो? उहाँले हामीलाई बोलाउनु भयो। किन बोलाउनु भयो भन्दाखेरि चाहिँ विश्वासीहरूलाई महिमा पाउनको लागि बोलाउनु भयो भन्ने कुरा चाहिँ बाइबलले हामीलाई भन्दछ है। र त्यो पाउनलाई के द्वारा बोलाउनु भयो परमेश्वरले? सुसमाचारद्वारा बोलाउनु भयो भनेको छ है। त्यो सुसमाचार चाहिँ येशू ख्रीष्ट हाम्रो पापको लागि मर्नुभयो, गाडिनुभयो, बौरी उठ्नुभयो, यो कुराहरूद्वारा उहाँले बोलाउनु भयो हामीलाई होइन। तिमीहरूले मुक्ति पाउनुपर्छ, आओ तिमीहरू मेरो सन्तान हुनुपर्छ, तिमीहरू चाहिँ स्वर्गको नागरिकहरू बनेर संसारमा ज्योति भई चम्कनुपर्छ भनेर चाहिँ परमेश्वरले हामीलाई त्यो महिमा पाउनको लागि बोलाउनु भयो भन्ने कुरा चाहिँ बाइबलले हामीलाई भन्छ। र पावलले चाहिँ यहाँ विश्वासीहरूको भविष्यको कुरा गर्दैछ। अहिले त हामी महिमित भएका छैनौँ, तर भविष्यमा के त जब उहाँ हामीलाई बादलमा लिन आउनुहुन्छ हामी पनि उहाँ जस्तै देखिनेछौँ, उहाँ जस्तै हुनेछौँ। त्यो नाशवान शरीर मेटी गएर हामीले पनि अनन्त शरीर पाउनेछौँ भन्ने कुरा चाहिँ बाइबलले हामीलाई भन्दछ। 15 पदमा, यसकारण भाइहरू हो, स्थिर भई उभ र चाहे वचनमा चाहे हाम्रो पत्रद्वारा जुन शिक्षाहरू तिमीहरूलाई सिकाइएका छन् ती शिक्षाहरू पक्रिराख भनेको छ। हेर्नुहोस् है, अब अनि पावलले के गर्छ, अब पवित्र जनहरूले के गर्नुपर्छ, जुन बोलावटमा उनीहरू बोलाइएका छन्, जुन शिक्षाहरू उनीहरूलाई दिएका छन्, जुन व्यवहारहरू उनीहरूलाई सिकाइएका छन्, त्यो कुराहरूमा के गर्नुपर्छ, स्थिर भई खडा हुनुपर्छ भनेर चाहिँ पावलले यहाँ आह्वान गरेका छन्। र आज हामी पनि हैन, परमेश्वरले हामीलाई जुन बोलावटको निम्ति बोलाउनु भयो, जुन शिक्षाहरू हामीले सिक्यौँ, सत्यताहरू परमेश्वरको वचनबाट, यस्ता कुराहरू र हाम्रो व्यवहारहरू सबै कुराहरू के गर्नुपर्ने हुन्छ, हामी सबै कुराहरूमा हामी अडिग हुनुपर्नेहरू हुन्छ भन्ने कुरा चाहिँ बाइबलले हामीलाई भन्छ है। त्यही भएर पावलले यहाँ भनेको छ, चाहे वचनद्वारा, चाहे पत्रद्वारा, चाहे शिक्षाद्वारा, जे जे कुराहरू भए त्यो सबै कुरा पक्रिराख भनेको छ क्या पावलले। भनेको याद गर, त्यसलाई जीवनमा हैन पालना गर, लागू गर भनेर चाहिँ यहाँ त्यसलाई चाहिँ एकदम पक्रिराख, जान नदेऊ भनेर चाहिँ पावलले यो कुरा भनेको चाहिँ हामी देख्न सक्छौँ। त्यही भएर चाहिँ हाम्रो एउटै मात्रै आधार त्यो चाहिँ परमेश्वरको वचन हो है। जुन कुरा हामीलाई सुम्पिएको छ त्यो वचनबाट नै हामीले के गरेका छौँ, शिक्षाहरू र हाम्रा उदाहरणहरू, व्यवहारहरू सबै कुराहरू पाएका छौँ है। त्यही भएर प्रभु येशू ख्रीष्टले के गर्नुभयो, शास्त्री र फरिसीहरूलाई ढोङ्गीहरू भन्नुभयो नि त होइन, पाखण्डीहरू भन्नुभयो। किन भन्दाखेरि चाहिँ उनीहरूले परमेश्वरको वचनभन्दा माथि आफ्ना रीतिथितिहरूलाई राखेका थिए है, रीतिथितिहरूलाई, त्यस्ता कुराहरूलाई चाहिँ के गरेका थिए, त्यस्ता कुराहरूद्वारा परमेश्वरको वचनलाई चाहिँ उनीहरूले बेकममा तुल्याएका थिए है। मत्ती 15:6 हामीले हेऱ्यौँ भने त्यहाँ लेखिएको छ, मत्ती 15:6 यहाँ लेखेको छ, मत्ती 15:6, र त्यसले आफ्ना बाबु र आफ्नी आमालाई आदर नगरोस्, यसरी तिमीहरूले आफ्नो रीतिथितिद्वारा परमेश्वरको आज्ञालाई बेकममा तुल्याएका छौ भनेको छ। हेर्नुहोस्, मण्डलीका रीतिको कुराहरू चाहिँ महत्त्वपूर्ण छ, तर वचन महत्त्वपूर्ण छैन भन्नेहरू चाहिँ यस्ता पाखण्डीहरू है। शास्त्री फरिसीलाई चाहिँ के गर्नुभएको छ उहाँले, त्यसरी चाहिँ हप्काउनु भएको छ। र अहिलेका मण्डलीहरू, अहिलेको विश्वासीहरू सबै यस्तै छ, अनि रीतिथितिको कुरा उनीहरूलाई मतलब छ, तर परमेश्वरको वचन मतलब छैन। वचनले के गर भनेको छ, के नगर भनेको छ, कहाँ जा कहाँ नजा, के गर होइन, सबै कुराहरू के छ उनीहरूलाई मतलब छैन। त्यस कारणले हामीले पक्रिराख्नुपर्ने, हामी अडिग हुनुपर्ने चाहिँ के हो, परमेश्वरको वचनमा त्यो महान सत्यताहरूमा चाहिँ हामी अडिग हुनुपर्ने, जुन कुरा हाम्रो जिम्मामा सुम्पिएको छ होइन, जुन कुरा चाहिँ हाम्रो एकमात्र आधिकारिक कुरा हो भन्ने कुरा चाहिँ बाइबलले हामीलाई भन्दछ। त्यो परमेश्वरको वचन विपरीत आउने जति पनि रीतिथितिहरू छन्, जति पनि विश्वास शिक्षाहरू, सबै कुराहरू के छन्, मण्डलीको लागि एकदम खतरनाक र हानिकारक छन् भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्छ। दोस्रो थेसलोनिकी 2:16 यसरी लेखेको छ, अब हाम्रा प्रभु येशू ख्रीष्ट आफैले र परमेश्वर हाम्रा पिता जसले हामीलाई प्रेम गर्नुभएको छ र अनुग्रहद्वारा हामीलाई अनन्त सान्त्वना र उत्तम आशा दिनुभएको छ, उहाँले नै तिमीहरूका हृदयहरूलाई सान्त्वना दिउन् र तिमीहरूलाई हरेक असल वचन र काममा स्थिर पारुन् भनेको छ। अब जति पनि सन्देश पावलले सुनाए यी कुराहरूद्वारा अब के गर्छन्, पावलले थेसलोनिकीको मण्डलीको लागि प्रार्थना गर्छन्। यहाँ चाहिँ उसले अब परमेश्वरले तिमीहरूलाई सहायता गरून् होइन, तिमीहरूलाई सान्त्वना दिउन्, सबै कुराहरूमा स्थिर पारुन् भनेर चाहिँ उसले प्रार्थना गरेर यहाँ अन्त्य गरेको चाहिँ हामी देख्न सक्छौँ 2 अध्यायलाई है। पावलको प्रार्थनाले चाहिँ के गर्छ, प्रभु येशू ख्रीष्ट र हाम्रो पितालाई सम्बोधन गर्छ। सधैँ अब पितालाई अगाडि ल्याएर प्रार्थना गर्थे उसले। अब यहाँ हामीले हेऱ्यौँ भने चाहिँ यहाँ के भनेको छ पावलले, अनि हाम्रा प्रभु येशू ख्रीष्ट भनेको छ यहाँ पिताभन्दा पनि पहिला है, किनभने चाहिँ उहाँ दुवैजना बराबर हुनुहुन्छ, दुवैजना समान हुनुहुन्छ, दुवैजनाको के छ, बराबर रोल छ। हामीलाई सान्त्वना दिने, आशिष दिने, जीवन दिने सबै कुराहरूमा के छ, पिताको, पुत्रको, पवित्र आत्मा सबैको के छ, बराबर रोल छ भन्ने कुरा चाहिँ हामी देख्न सक्छौँ है। र पुत्रलाई पहिलो स्थानमा सम्बोधन चाहिँ हामीले विरलै गरेको पाउँछौँ होइन बाइबलमा। तर यहाँ पावलले के गर्छन्, त्यसरी पुत्रलाई पहिला सम्बोधन गरेका छन् उनले, र पिता र पुत्रको बिचमा कुनै पनि भिन्नता उनले यहाँ राखेको छैन है। उसले चाहिँ यहाँ के गरेको छ, समान रूपले त्यो कुराहरू भनेर चाहिँ यहाँ त्यो गर्नुभएको चाहिँ हामी देख्न सक्छौँ है। र यहाँ पावलले के भनेको छ, अनि परमेश्वरले के गर्नुभएको छ भने हामीलाई प्रेम गर्नुभएको छ भन्ने कुरा चाहिँ यहाँ भनेको छ, जसले हामीलाई प्रेम गर्नुभएको छ र अनुग्रहद्वारा हामीलाई अनन्त र सान्त्वना र उत्तम आशा दिनुभएको छ भनेको छ है। परमेश्वरले हामीलाई प्रेम गर्नुभयो क्रुसमा, जुन प्रेमद्वारा आज हामी उहाँसँग एक भएका छौँ है। र उहाँले हामीलाई आशा पनि दिनुभयो है। अनुग्रहद्वारा हामीलाई अनन्त सान्त्वना भनेको अब हामीलाई चाहिँ नरकमा जानु पर्दैन है। हामीलाई चाहिँ अब दुःख पीडा कष्ट यी सबै कुराहरूबाट उहाँले हामीलाई के सान्त्वना होइन शान्तिहरू दिनुभयो, उत्तम आशा पनि दिनुभयो। भनेको मृत्यु पछाडि के छ हाम्रो लागि ठुलो आशा छ होइन। प्रभु हामीलाई लिन आउनुहुन्छ, हामी कष्टमा जानु पर्दैन भन्ने हाम्रो लागि के छ ठुलो आशा पनि उहाँले हामीलाई दिनुभयो। र यहाँ के भनेको छ, उहाँले नै के गरून्, तिमीहरूका हृदयहरूमा सान्त्वना दिउन् है भनेर चाहिँ के त यहाँ पावलले उनीहरूको लागि के गरेको छन्, प्रार्थना गरेको कुरा चाहिँ हामी देख्न सक्छौँ। त्यही भएर प्रभु येशू ख्रीष्टले हाम्रो पापको समस्याहरू क्रुसमा हल गर्नुभयो र पापको ऋण पनि तिर्दिनु भयो र हामीलाई के त अनन्त सान्त्वना र हामीलाई महिमित भविष्यको आशा पनि दिनुभयो है। यो चाहिँ एकदमै उहाँको अनुग्रहको फल हो भन्ने कुरा पनि बाइबलले हामीलाई भन्दछ है। अन्तिम पदमा अनि यहाँ के भनेको छ, उहाँले नै के गरून्, तिमीहरूलाई तिमीहरूका हृदयहरूमा सान्त्वना दिउन् र तिमीहरूलाई हरेक असल वचन र काममा स्थिर पारुन् भनेको छ। त्यही भएर प्रार्थना, पावलको यस प्रार्थनाले मागेको विषय चाहिँ के छ, खास विषय भन्दाखेरि चाहिँ उनीहरूको हृदयलाई के दिउन्, परमेश्वरले सान्त्वना दिउन् भन्ने कुरा चाहिँ के छ है। किनभने उनीहरू कष्टमा थिए, पीडामा थिए, सबैको भनाइ निन्दा हरेक कुराहरू सहेर उनीहरू स्थिर भएर बसिरहेका थिए। र अनि पावलले भन्छ तिमीहरूको हृदयलाई परमेश्वरले सान्त्वना दिउन्। र अनि यहाँ के भनेको छ, अनि उहाँले उनीहरूलाई हरेक असल वचन र असल काममा पनि स्थिर पारुन् भनेको छ। सान्त्वना चाहिँ अब त्यो वचनको सान्त्वना मात्रै होइन, तर हामीले के त परमेश्वरले हामीलाई वचनमा मात्रै होइन, आफ्नो विश्वासमा मात्रै होइन, काममा पनि हामीलाई स्थिर पारुन् भन्ने कुरा चाहिँ यहाँ पावलको प्रार्थनामा हामी देख्न सक्छौँ है। असल वचन बोल्नलाई पनि र राम्रो काम गर्नलाई पनि उनीहरू हामीलाई चाहिँ स्थिर पारुन् भनेर चाहिँ यहाँ पावलले के गरेको छ, प्रार्थना गरेको चाहिँ हामी देख्न सक्छौँ। त्यही उनीहरूले कष्टको बिचमा उत्साह पाउनु मात्रै होइन, तर के छ उनीहरूको आत्मिक लडाइँ, उनीहरूको बोली वचन व्यवहार सबै कुराहरूमा परमेश्वरले उनीहरूलाई स्थिर पारुन् भन्ने चाहिँ के छ उसको यहाँ प्रार्थना छ भन्ने कुरा चाहिँ हामी देख्न सक्छौँ। त्यसै कारणले चाहिँ यहाँ असल वचन र असल काम भनेर चाहिँ के भन्दाखेरि हामीले बोल्दा पनि सत्य बोल्नुपर्छ र हामीले काम गर्दाखेरि पनि असल कामहरू गर्नुपर्छ। ती सबै कुराहरूमा हामी सधैँ स्थिर हुनुपर्छ। उतार चढाव भयो भनेर हामी गलत बोल्ने, गलत काम गर्ने, हामी चाहिँ त्यस्तो हुनु हुँदैन भन्ने कुरा चाहिँ बाइबलले हामीलाई भन्दछ है। र हाम्रो जीवनको अनि जुन यो सार होइन, हाम्रो जीवनको के छ फल चाहिँ के छ, हाम्रो बोलीबाट मात्रै होइन, सुसमाचारबाट मात्रै होइन, हाम्रो जीवनबाट व्यवहारबाट पनि देखियोस् भन्ने कुरा चाहिँ अनि ती सबै कुराहरूमा उनीहरूलाई स्थिर पारुन् भन्ने कुरा चाहिँ के छ पावलको यहाँ प्रार्थनाद्वारा चाहिँ यो दुई अध्याय अन्त्य भएको चाहिँ हामी देख्न सक्छौँ है। त्यसै कारणले आजको यो दुई अध्यायबाट हामीले हेऱ्यौँ अनि ख्रिस्ट विरोधीको होइन आगमन कसरी हुन्छ, ख्रिस्ट विरोधीले के के काम गर्छ, ख्रिस्ट विरोधीलाई पछ्याउनेहरू कस्ता हुन्छन् भन्ने कुराहरू हामीले हेऱ्यौँ। तर हामी ख्रिस्टमा विश्वास गर्नेहरूलाई चाहिँ के छ, ठुलो आशा छ, सान्त्वना छ, हामी चाहिँ उनीहरूभन्दा फरक छौँ भन्ने कुराहरू चाहिँ बाइबलले हामीलाई भन्दछ है।